यो बिच यो त यो के हो थाहा छ? होइन, के को आवाज आएको छ यहाँ? तर केटामा जान चाहिँ छ कि ल। यताबाट होइन, यताबाट खाउ न। मास 80-90 जना मान्छे आएको रहेछ। त्यस्तो गर्दैन पछि पछि। हेलो साथीहरू, सबैजना सन्चै हुन्छ? दर्शन नमस्ते है। म चाहिँ आज ड्युटीबाट ढिला आइएछ। खाना बनाउनु लागेको, खाना बनाउने ठाउँमा किचन पुरै अब प्याक छ। खाना बनाउनु नपाएर चाहिँ म यहाँ बाहिर बसिरहेको छु, किनकि किचन पुरै प्याक भइसक्यो। 15-20 मिनट ढिला हुँदा पनि होइन, खाना पकाउनै पाइँदैन, किनकि यहाँ चुला अलिक कम्ती छ, मान्छे धेरै छ नि त। अनि एउटा साथीले पकाउँदैछ, अनि उसले पकाएपछि चाहिँ मलाई चुला दिन्छु भनेर चाहिँ म चाहिँ यहाँ बाहिर वेटिङ गरिरहेको छु कि। अहिले चाहिँ यहाँ यसो चिसो हावा चलाएको छ, बाहिर यसो हावा खान बसिरहेको अवस्था। आज ड्युटी पनि लास्टै गाह्रो भयो, 12 घन्टा ननस्टप उभिएको है। आहा, खुट्टा दुखेर यहाँ जिम गरौँ कि भनेको जिम पनि गर्न सकिँदैन जस्तो आज। अनि सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु है साथीहरू। अहिले यहाँको लगभग 7 बज्न लागिसक्यो। अहिले त 7 बजे पनि उज्यालो हुन्छ, दिन लामो भएछ नि त, त्यही भएर गाह्रो छ, के गर्नु। अब हेरौँ के के हुन्छ है त आजको भ्लगमा। पुरै यहाँ त फर्सीको यो के भन्छ, फर्सीहरू रोपिरहेको छ। यहाँ त पुरा खेतीबारी पनि छ है साथीहरू। यहाँनिर के के रोपे हो थाहा भएन। पानी पर्न लाग्यो फेरि, त्यस्तै छ त। साथी र म जिम गर्न जान लागेको अवस्था। यहाँ त लाइट पनि रहेछ, लाइट बाल्नु पर्ने कता रहेछ लाइट? लाइटै बाल्दैन केटाहरूले। खोइ लाइट बाल्दैन यहाँको? बिग्रेको रहेछ। अब हामी चाहिँ टपमा गएर जिम गर्नुपर्ने हुन्छ टक्क लगाएर साथीहरू। मान्छेहरू पनि हुन्छ कहिले भ्लग गर्नु कस्तो लाज लाग्छ कि आज के भएको? खाना पक्यो? हाँ नहीं, फर्सी बनाएर अच्छा बनाओ, थोड़ा थोड़ा चावल बनाओ, सब्जी हेर। हाँ? ये सब्जी लेके जाएंगे, ज़्यादा सब्जी आज। रात में बनाया क्या? तुम क्या बना रहे हो? क्या सब्जी बनाएगा? आलू सब्जी बनाएगा भन्छ। ए तपाईँ कहाँ त? भाइ पनि आयो, भाइ र म चक्कर गर्नुपर्ने हुन्छ यहाँ। गाह्रो छ। यहाँ फेरि त्यो अफिसको मान्छे कराउनु फेरि। यहाँ माथि अफिसको मान्छे बस्छ, डर लाग्छ नि त, किन कराएको भन्छ है फेरि। हाम्रो क्लबमा आउनुपर्ने छ अब हामी यहाँ। हाम्रो क्लबमा आइपुग्यो। जहिले पानी हुन्छ के हो यहाँ त? त्यो अस्ति सोह्र त्यत्रो हेर, फेरि यार पानी पऱ्यो क्या हो? बर्बाद भएछ त यार। कहाँबाट पानी पानी फेरि। हाम्रो सामान खत्तम हुने बिग्रिनु भयो यार। यस्तो महँगो महँगो सामान किनेको थिएँ यार, यो डम्बलहरू पुरै ख्याल आएर पुरै अब कसरी उनी गर्दैन। फेरि जिम गर्ने हामी चार पाँचजना मात्र हो, अरूलाई मतलबै छैन। अरू ट्याङ्ग दिने झ्याप्प सुतिहाल्ने हो होइन, जुस खाने झ्याप्प सुतिहाल्ने हो। हामी चाहिँ थोडा मोडा गर्छौँ कि जिम। ल ल मिलो मिलो, धेरै पानी सबै यस्तो आएको छ। ल मिलो, ल टक्क यता मिलाएर राख न, टक्क लगाएर यता ओमानमा राख के। यहाँबाट सबै रिमुभ गरेर यता राख। भाइले खतरा पाखुरा बनाइसक्यो, दाइले बनाएको छैन यहाँ। गाह्रो छ के गर्नु। आज चाहिँ हामीले हल्का बाइसेप हानेको, धेरै होइन, हल्का फुल्का मात्र। अल्छी लागिरहेछ, धेरै गर्न मन लागेन। हामीले चाहिँ अलिकति सकिसक्यौँ होइन, हल्का फुल्का। साथीले पनि दुई तिन स्टेप सेटअप हान्यो, मैले दुई तिन सेटअप हानेँ। अब उसको त्यो बाँकी छ, मैले हल्कै हान्छु। जस्ट बाइसेप मात्र हानेको, काम चलाऊ।
आएको छ।
पावर छैन जति हाने पनि पावरै हुँदैन क्या। आहा, क्या मजाले हाने है साथीले, बाफ यार। यो हो नि त। ल तिम्रो त 18 पुग्ला होला, 17 छ तिम्रो, ठुलो हो नि त भोलम। खतरा भोलम भइसक्यो केटाको यार।
भइसक्यो।
ल यस्तो चाहिँ आउँछ पुरा, मेरो पुरा आएन छ है।
है?
कता पर्ने चाहिँ?
हँ?
अहिले खोल्नु परेन अँ, पऱ्यो कि अहिले।
पऱ्यो? त्यो धेरै लाइट भएर।
खोल छोडेर मैले 25 हानेँ।
25 हान्यो? मैले 14 हानेँ, 25 हान्यो। हान्ने मन लागेन, अल्छी लाग्छ लास्टै। मेरो चाहिँ सक्यो, साथीले चाहिँ हल्का पुसअप हानिरहेको छ। म त गर्नै गाह्रो भयो, आजको त पावरै छैन हौ। आमा, यहाँ हेर्नुहोस् अगाडि दुबईको लाइफ। कोही ड्युटी जाँदैछन्, कोही ड्युटीबाट आउँदैछन्, एकदम बिजी दुबई यार। बुर्ज अल अरब भन्ने होटल थियो है साथीहरू नि है। कस्तो मजाले लाइट बनाएर राखेको छ कि, दिउँसो त यस्तो दामी आउँछ कि होइन, यहाँ दिउँसो यहाँबाट भ्यू हेर्न दामी हुन्छ क्या। ल अलिक फास्ट आउट, फास्ट फास्ट फास्ट। ल बाफ्रे यार, केटो त पुरा जोस जाँगर निकालेर जिम गरेर यार अझै पनि। ल के हो यार तिमी त, बाफ्रे। ल हेर, तर केटामा जान चाहिँ छ कि ल, इनर्जी चाहिँ छ कि ल। यस्तो खतरा केटाहरू ल। यस्तो दौडिनु तिमी जिम गरेर पनि कस्तो नथाकेको यार। त्यत्रो आधी घन्टा पौने घन्टा जिम गरिसक्यो, ए, पौने घन्टा गऱ्यो आज, धेरै गरेन, अझै पनि थाकेको छैन ल। यस्तो केटो यार। हामी जानुपर्ने हुन्छ सिधै यहाँबाट ऊ पारी पुग्नुपर्छ हाम्रो room.
A few moments later.
साथीहरू हामीले माछा खानुपर्ने हुन्छ, यहाँ माछा लिन आएको हामी चाहिँ यहाँ मार्केटमा होइन। हामीले यो माछा खान लाग्छ साथीहरू, हेर्नु यो माछा खान लाग्छ हामीलाई, टक्क लगाएर यो पकाएर झ्याप्प खानुपर्ने हुन्छ। कति हो यसको?
25 रुपियाँ।
25 यसको? हामी चाहिँ हल्का फुल्का यसो सपिङ गर्दैछौँ। माछा अर्डर गरेको चाहिँ सफा गर्न लाग्छ माछा चाहिँ, माछा खानुपर्ने छ। के हेर तिमीहरूले? यो प्लेट पनि लानुपर्ने हुन्छ हामीले खाना खानलाई। ल भाइले माछा ल्याऊ टक्क है। ल कति किलो भाइ भन त, कति किलो ल्यायो?
3 kg 200 ग्राम।
कहिले खाने यो? कहिले खाने?
यो अब हाम्रो हुन्छ नेक्स्ट विकको प्लान।
ल भाइले माछा ल्यायो, अब कहिले पकाएर खुवाउने हामीलाई थाहा छैन अब।
औ
जहिले खरबुजा खाएको भिडियो बनाएको छ है। हेर कस्तो खाएको बिचरा खाऊ बाउ, कस्तो स्वाद मानि मानि खान्छ केटाहरू यार।
टाइम छैन नि।
आमा यार, खरबुजा लबर हो क्या, जहिले खरबुजा आज राति।
खाइदिनु खानु।
ल हेर खरबुजा।
One day later.
आज चाहिँ हामीले यहाँ हल्का फुल्का यसो माछा खान लागेको। माछा चाहिँ यस्तो छ है, 6 पिस छ, ठुल्ठुलो छ माछा है। लास्ट टाइम चाहिँ अर्कै खालको यस्तै सेम माछा थियो, तर अर्कै खालको हो, आज चाहिँ अर्कै खालको छ है। चटलाएर खानुपर्ने 6 पिस छ यहाँ। यो चाहिँ सिँगै सिँगै फ्राई गर्ने साथीहरू, टक्क लाएर यसलाई चाहिँ मजाले होइन, यसमा चाहिँ नरिवल सर्कुल हालेर मजाले फ्राई गरेर खानुपर्छ, मजा आउँछ साथीहरू। यसलाई चाहिँ हाम्रो टक्क यहाँ मेरिनेट गरेको है साथीहरू। यसको भित्र दुलो भित्रभित्र हाल्नुपर्छ क्या मसलाहरू। यसमा चाहिँ नरिवल पनि हालेको छ हामीले, नरिवल अनि यो मरमसला गरम मसला टक्क लाएर यहाँ टक्क बिचमा यसरी हाल्नुपर्छ यसरी। साथीहरू हामीले चाहिँ अलरेडी हालिसक्यो होइन, यसमा चाहिँ हामीले सबै हालेको छ है, हल्का नुन चाहिँ कम्ती हालेको छ, टक्क लगाएर फ्राई हुँदैछ। ल साथीहरू माछा चाहिँ यस्तो भयो। ल के गरेको थियो, कुन एक्सर्साइज हो यो? म त कुन एक्सर्साइज हो केटाहरूले यार? यार खतरा एक्सर्साइज गरेर केटाहरूले। माछा पकाएको हाम्रो चाहिँ माछा चाहिँ धुलो भयो, लास्ट टाइम धुलो भयो। भाइ माछा पकाएको पुरै धुलो भयो, के गर्ने अब, पुरै धुलो भयो, यस्तो भयो।
ल फाइन हाल्नुपर्छ यहाँ जति पनि यो मान्छेहरू छन् यिनीहरूलाई सबलाई फाइन हाल्नुपर्छ।
यहाँ त माछा बिजोग भयो आज, माछा बिजोग भयो आज हाम्रो माछा।
जति पनि
ल खाऊ खाऊ। भाइहरूले चाख्ने कि यहाँ पुरै धुलो धुलो भयो, उता त
अनि किन चाहेको
आरामले बनाउनै पाएन कि। देऊ उसलाई। अस्ति बनाएको चाहिँ मिठो भएको थियो, अहिले चाहिँ बिजोगै भयो क्या। मिठो त मिठो भएको छ तर होइन, मिठो चाहिँ मिठो भएको छ तर सबै धुलो पिठो जस्तै भएको छ। हँ जान्छ है,
के भयो? कता आउँछ?
फेरि गर्दै फेरि गर्दै।
तल।
हँ
यस्तो
खै मलाई गर्दै त, मलाई समाउने हो, समाउ यसरी गर्दा
माछा डढिसक्यो।
होइन त, हल्का हल्का गर हल्का। फेरि उठो गर फेरि। कुन एक्सर्साइज भन्दै हो, कुन एक्सर्साइज हो?
यो बम बम।
बम बम, यो बम बम एक्सर्साइज है साथीहरू। 1 2 3।
ओहो
दामी पकिन्छ, दामी पकिन्छ, दामी पकिन्छ, एकदम खतरा पकिन्छ।
हामी चाहिँ अब खानासाना पकाएर टक्क लाएर जुस लिन जानु लागेको। दुबईको हालत यस्तो छ, अन्धकार भइसक्यो,
अन्धकार छ यो दुनियाँ।
अन्धकार छ। अरू के छ भन्नु भाइ?
अरू फेरि बिर्सेर कि यो दाइले।
भाइ धेरै भयो ब्लगमा नआएको। भाइ भन्दा सबैलाई एकचोटि।
हेलो गाइस,
को आयो लुको त यहाँ, को आयो लुको यहाँ, डर लाग्यो मलाई।
ए रात
तपाईँ कहाँ गराउनु भयो?
किन गरेको?
कहाँ गराउनु भएको? यहाँ अँध्यारो भयो, त्यो लाइटबाट हिँड्दैन।
ल हेर्नु त गुरु, त्यता हेर्नु त अझै।
यहाँ अँध्यारो भयो कि यस्तो बाटो छैन, त्यो अँध्यारो भयो, लाइटबाट हिँड्दैन। के ल्याउनु भयो?
कहाँ गर्ने हो र?
हामी जुस लिनु जानु लाग्यो। जुस खानुभयो तपाईँले? आज माछा बनाएको छ होइन, टक्क जुस खाउँ भनेर आएको। खोइ यसो अनि
कहाँ चाहिँ अनलाइनको देखेनौ प्रकाशले?
यहाँ आउनु न, खोइ यसो यसो खोइ कस्तो मान्छे छ यार।
अनलाइनबाट
साथी हो क्या हाम्रो, उसले पनि जुस किनेर ल्याए जस्तो। धन्न ठोकेको यार।
यहाँनिर एकदम बी केयरफुल है गुरु।
हो
A few moments later.
माछा चाहिँ यस्तो भयो साथीहरू, तिनवटा माछा पकाएको, तिनवटामा एउटा चाहिँ सिङ्गे भएछ होइन, दुइटा चाहिँ धुलो भएछ। धुलो भनेको मतलब आधी आधी भयो सबै। हाम्रो ढाका टोपी पनि ल्याएको छ कि नेपालबाट अस्ति छुट्टीबाट आउँदाखेरि होइन, अनि हामी चाहिँ लगाएको छैन। यदि ढाका टोपी लगाएर पुरै दुबई घुम्नु विचार छ। दुबई टुरमा निक्लेछौँ हामी। टुर भन्ने मतलब हल्का फुल्का यसो घुम्छौँ। नेपालबाट आउनु विचार छ। ल भाइ भात झ्याप्जु पस्छ नि त, यसमा त धेरै ओइल भयो, यसमा तिमी खाऊ है त। ओके,
मलाई उता भाउ
तिमी धेरै दुब्ला त्यही भएर के। आमा यार कत्रो माछा यो, लास्ट ठुलो छ यार माछा यार।
त्यो टाउको चाहिँ राम्रोसँग नपाएको रहेछ गुरु, टाउको त्यो त्यसले कम्ती भयो कि
होइल माछा हो क्या? टाउको तेल कम्ती होइन, यी सब भित्रभित्र नरिवल भएर आएको क्या, त्यही भएर। माछा ल्याउँछु यो भाँडा, यो माछा ल्याउँछु।
किन?
दामी। हामीले यसमा नरिवलको धुलो पनि हालेको थियो, नरिवलको पिस्ता, त्यो हाल्यो भने टेस्ट हुन्छ, दामी हुन्छ क्या।
दामी दामी दामी
माछामा जस्तो प्रोटिन चाहिँ केही मिल्दैन क्या, यस्तो बबाल छ कि माछा। पहिला हामीले रहु माछा खान्थ्यौँ नि त, रहुमा त्यति टेस्टी हुँदैन थियो। यो चाहिँ पिराना भाइ, के माछा? पिराना होइन, पिराना के अरे,
पिँढ्यान
पिराना कि पिराना, पिराना माछा है साथीहरू नाम चाहिँ। ठिक छ?
काँडा आएछ के ठिक छ भन्नु।
काँडा आएको छ अरे, खाऊ न। यसो यहाँ छ माछा त, तल खा त, तल यसमा
ल यो दाइले पाउनु भएको होइन, यो मसला हाल्छ पुरा नेपाली स्टाइलमा।
है ढाँटो राख्ने हो कि? ल है साथीहरू, अब चाहिँ यहाँ टक्क लाएर
माटाको हान्दै
माछाको टाउको हान्नु पऱ्यो। अब यहाँ
ए खाने होला नि हामी।
कस्तो रहेछ हेर्नु पऱ्यो है माछा, यस्तो छ हेर्ने टाउको, बाबा टाउको मजा आउँछ कि।
ए दाइ के
काँडा छ होइन त, कत्रो काँडा यार, खानु चाहिँ मजा आयो कि माछा। यो माछा चाहिँ कस्तो छ भने होइन, 15-20 मिनटमै फ्राई गरेपछि पुरै गलिन्छ क्या। यो त यो के हो थाहा छ? यो नरिवल, अनि यसमा यो के भन्छ
गरम मसला, बेसी सब
गरम मसला छ, अनि प्याज पनि छ होइन, यसमा लसुन पनि छ, अदुवा चाहिँ हालेनौँ, अदुवा किन नहालेको भनेको अब त्यस्तै भएको छ होइन। अनि यसमा चाहिँ अरू के छ अरे, प्याज पनि छ यसमा, लसुन अदुवा छैन, खुर्सानी पनि छ।
प्याज, लसुन, अदुवा, ए खुर्सानी,
पुरै मैदा गरेर पुरा पेस्ट बनाएको है हामीले, गरम मसला पुरै छ क्या।
गरम मसला, बेसार
माछा जस्तो खानु मजा के अरूमा केही आउँदैन क्या, यस्तो भयो
र
होइन र। ए टाउकोमा पनि मासु हुँदो रहेछ यार भाइ, टाउकोमा पनि मासु हुँदो रहेछ त। भाइले पनि दह्रो खाइरहेछ यार।
एकदम
भाइ चाहिँ आज डिप्टीमा बजाएछ अरे यार। भाँडा माझ्नु गाह्रो हुन्छ। कस्तो भयो टेस्ट भन्नु दाइले बनाएको?
त्यस्तो दामी छ नि। यहाँ टाउको अझ यहाँ जिउँदैछ।
आम्मा, भाइको पनि टाउको छ, उसको पनि टाउको छ यहाँ, उसले पनि टाउको बजाएको छ। तिनवटा टाउको बजाएको हामीले, सबै टाउकै टाउकोले टाउकै बजाइदिएको के हो नि त। भाइले यार खतरा खान्छ है। त टाउकोमा पनि छ नि मासु है, यसमा टाउकोमा पनि दह्रो मासु हुँदो रहेछ क्या। मोबाइलमा खाएर पुरा सेल्फी भिडियो बनाउनु लाग्छ। खाऊ खाऊ, मासु टन्नै खायो टाउकोमा यहाँ।
आमामा टाउको कत्रो।
यताबाट होइन, यताबाट खाऊ न, मासुबाट खाऊ न, त्यो मासुबाट। होइन यार, पुरा फोटो खिच्यो फेरि। तर मजा हो कि हेर्दै है, मासु मासु छ कि खान त लास्ट मजा आउँछ कि। खाना चाहिँ घाँटीमा अड्किन सक्छ, एकदम ध्यान दिएर खानुपर्छ। साथीहरू, आजको भ्लग कस्तो लाग्यो होला? के को आवाज आएको छ यहाँ? अघिदेखि आवाज आयो, अघिदेखि यहाँ आवाज आइरहेछ कि। यो पनि अकोमोडेसन हो होइन। त्यहाँ चाहिँ त्यो क्याम्पमा चाहिँ नयाँ मान्छेहरू आएको छ कि 150जना। अनि आज सामान ल्याएको रहेछ, बेडहरू अनि यो किचनको सामानहरू होइन, ऊ न्यु ल्याएको रहेछ, कम्पनीले दिएको रहेछ। अनि त्यो चाहिँ हारालुस गरे है यो मेन्टेनेन्सहरू होइन, लेबरहरू, क्लिनरहरू हो नि त त्यहाँ, यहाँ बस्ने के यहाँ हेर्नु त है। यो माथि बस्ने मान्छेहरू चाहिँ तल चाहिँ गाडी आएको छ होइन, सामानहरू ल्याएको छ नि त सामानहरू। अनि त्यो सामान चाहिँ तछाड मछाड तछाड मछाड गरेर लिइरहेको छ कि यहाँ। यस्तो छ
इन्भाइरोमेन्ट है।
यहाँ सामान ल्याएको रहेछ त्यो किचनको होइन, किचनको सामान ल्याएको रहेछ। अनि यो
7वटा क्याम्पको आएको मान्छेहरू
मैले त्यो डेढ कति रे 80-90जना मान्छे आएको रहेछ।
यिनीहरूमा चाहिँ, यिनीहरूकोमा खासमा 3टा क्याम्पको मान्छे आउनुपर्ने अरे। 7वटा क्याम्पको मान्छे आएर चाहिँ यिनीहरूको यो अवस्था भयो अब।
अनि त्यो सामान हारालुस गरेर त
अनि बेड नि अब राम्रो बेड लाने, राम्रो फ्रेम लाने, राम्रो खानाको सामान लाने, के लाने, बिचरा उनीहरूको प्रब्लम अब।
त्यो
अनि
छैन, यो रुखको पछाडि गाडी छ कि त्यहाँ, अनि त्यहाँ पुरा हारालुस गरेर सामान ल्याएको हो नि त क्या, सबै फ्रीमा दिन्छ सामान, त्यही भएर।
यो चाहिँ दुबई कसले कसलाई बेड पुऱ्याउने, कसले कसलाई मेरो सामान पुऱ्याइदिने, कसले मेरो लुगा पुऱ्याइदिने, के पुऱ्याइ, कति बिजोग छ उनीहरू।
अनि
किङहरू, यो बिजनेसम्यानहरू त यिनीहरूको आडमा चल्ने हो नि त। रियल दुबई चलाउनु त यस्तो छ, रुबई दुबई चलाउनुको हालत चाहिँ यस्तो छ।
खतरा सही कुरा गरे भाइले। दामी।
वान अफ the है।
भाइको म सँगै ड्युटी हो, भाइको पनि छुट्टी हो, मेरो पनि छुट्टी हो भोलि।
भोलि छुट्टी, हामी दाजुभाइको छुट्टी हो, हामी रेस्ट गर्ने यो नाङ्गेज्यू त्यो यस्तो त होइन त, नुहाएर आएको भर्खर।
दाजुभाइको छुट्टी हो, दुईजना। ल भाइ, ल ल, होइन होइन, गुड नाइट, के हुन्न। यो भनेको अर्ग्यानिक भ्लग हो भाइ, हामी सुत्न लाग्यो नि त, त्यही भएर सुत्न लागेको बेलामा ऊ चाहिँ अब यहाँ।
हो त।
ल ल ल भाइ, बाई रे, बाई गरिदियो रे, बाई गरिदियो उसलाई।
ल हिटमान दा।
बिरालो कहाँ फेला क्या, बिरालो आएको चाहिँ बिल्ली आयो।
खेल्ता।
अहिले पनि हाम्रो यहाँ जुत्ता छ नि त, यहाँ हामीले यहाँ जुत्ता राख्छौँ।
सत्य नसेको जुत्ता माथि।
यो साथीको जुत्ता हो, अनि यो मेरो जुत्ता हो, जुत्ता लाउने। अनि जाडो हुँदो रहेछ, अहिले चाहिँ नर्मल वेदर छ नि त। अनि यिनीहरू चाहिँ यहाँ आएर सुत्छ कि, बिचरा आएर। सानो सानो बिरालो छ कि, नेपालतिरको बिरालो भएछ भाग्छ मान्छे देखेर, यहाँ दुबईको बिरालो चाहिँ त्यस्तो गर्दैन कि, पछि पछि आउँछ। म चाहिँ सुत्न लागेको साथीहरू, मेरो 50 करोडको बेडमा होइन, रेडी छ बेड सुत्नको लागि। मेरो साथी चाहिँ अब यहाँ दाँत माझेर आउँदैछ। साथीहरू, अब आजको भ्लग कस्तो लाग्यो होला होइन, अब त्यही हो, अर्को भ्लगमा भेटौँला। त्यति जेलसम्मको लागि चाहिँ good night, bye bye, take care है। जय नेपाल। यसो गर्नु होला है त।